दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। सरकारको आलोचना भइरहँदा रवि लामिछानेको निवासमा पुगेर प्रधानमन्त्री बालेनले गरे 4 घण्टा कुराकानी। सम्पूर्ण फाइल खोलेर सबैलाई कोच्ने तयारी हुँदै यस्तो छ तयारी। त्यसकारणले अहिले बाहिर सडकमा विरोध भइरहेको जिकिर, भित्री तयारी हुँदैछ यस्तो। गणेश नेपाली आत्मदाह प्रकरणमा सरकार, काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच 9 बुँदे भयो सहमति। अब भने लास बुझ्ने जिकिर। खाल्डोमा जमेको पानीमा डुबेर 3 बालबालिकाको मृत्यु। गणेश नेपालीको आत्मदाह प्रकरणमा महानगरीय प्रहरीलाई निलम्बन गरिने, सरकार र नेपालीको परिवारबीच 9 बुँदे भयो सहमति। गणेश नेपाली आत्मदाह प्रकरणमा महानगर प्रहरी बलका कर्मचारी निलम्बन गरिने तयारी। बालबालिका सम्बन्धी कसुरमा होटल सञ्चालक पक्राउ। बाटोघाटोको व्यवस्था छैन, सर्वसाधारणमाथि चर्को जरिवाना थोपारेर मर्न बाध्य पारियो, दुर्गा परसाईको आरोप। सरकार र गणेश नेपालीको परिवारबीच भयो यस्तो सहमति। काङ्ग्रेस, एमाले र नेकपा हेरेको हेरै। रास्वपा सरकारले राष्ट्रपतिकी भान्जी देउवाको भतिजीसँग पुरानो दलले नियुक्त गरेका 49 कर्मचारी हटायो। संविधान संशोधनमा जनमत संग्रहको सिफारिसले भड्किए पुराना दलहरू। आजको मौसम अपडेट। आज रातभरि वर्षाको सम्भावना। नेपाली सेनाद्वारा घाइतेको हवाई उद्धार, गृहमन्त्रीसहित मन्त्रीहरू होल्डिङ सेन्टरमा अवलोकन। र मलाई बोल्न दे सरकार भन्दै काठमाडौँमा अखिल नेपाल युवा संघको विरोध प्रदर्शन। लोकतन्त्रको लागि सरकारको अशुभ संकेत धेरै भयो, एमाले सचिव बस्नेत। काङ्ग्रेसको नीति प्रतिष्ठानमा 6 उपसमिति संयोजक चयन। आत्मदाह गरेका गणेश नेपालीको मृत्युपछि बालेन्द्र शाह बालेन सरकार विरुद्ध प्रतिपक्षले ठूलो आक्रामक गरिरहँदा आज प्रधानमन्त्री बालेन्द्र शाह बालेन आइतबार बिहान एक्लै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई भेट्न बुढा नीलकण्ठ स्थित निवासमा पुगेका छन्। करिब 4 घण्टा चलेको भेटमा सरकारको 100 दिनको समीक्षा, पूर्ण मन्त्री परिषद पुनर्गठन, रास्वपाका पदाधिकारी मनोनयन र पार्टी विधानको विषयमा छलफल भएको स्रोतले जनाएको छ। भेटमा सुकुम्बासी व्यवस्थापन र पछिल्लो समय सरकारप्रति बढ्दो असन्तुष्टिबारे पनि कुराकानी भएको बताइएको छ। विशेष गरी संसदीय दलको नेता परिवर्तन र वरिष्ठ नेता मनोनयन सम्बन्धी विधानमा प्रावधान लिएर बालेन पक्षले असन्तुष्टि जनाएको स्रोतको दावी भए पनि रवि लामिछाने र बालेन शाहबीच सौहार्दपूर्ण वातावरण रूपमा कुराकानी भएको र परेको खण्डमा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन बालेन शाह तयार भएको कुरा बाहिर आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध अहिले पछिल्लो समय प्रतिपक्षी दलहरूले बिना कारण विरोध र प्रदर्शन गरिराखेको अवस्था रहेको छ। बालेन शाहको सरकारले भ्रष्टाचारी घुसखोरीहरू र बिचौलीलाई पक्राउ गरिसकेपछि उनीहरू डराएको अवस्थामा बालेन शाहको विरोध गरिरहेको बताइएको छ। उता निर्वाचन अघि डोजर चले म छाती थाप्छु भन्ने बाचा गरेका रास्वपाका सभापति रवि लामिछाने अहिले सुकुम्बासी व्यवस्थापनको सरकारी कार्यशैलीप्रति असन्तुष्टि रहेको बताइए पनि पार्टी नेतृत्वले सार्वजनिक रूपमा स्पष्ट धारणा राखेको छैन। बालेन नेतृत्वको सरकारले वैशाख 12 गते सुकुम्बासी बस्ती हटाएपछि सयौं परिवार होल्डिङ सेन्टरमा बस्न बाध्य भएका छन्। वर्षायाममा डुबान, खाद्यान्न अभाव र बसोबासको समस्या बढ्दै गएपछि सरकारको आलोचना तीव्र बनेको छ। रास्वपाका केही नेताहरूले सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाए पनि शीर्ष नेताहरू भने मौन रहेको भन्दै प्रश्न उठेको छ। लामिछाने निकट स्रोतका अनुसार उनी सुकुम्बासी व्यवस्थापनको वर्तमान प्रक्रियासँग सन्तुष्ट छैनन् र समाधानका लागि विज्ञ तथा मन्त्रीहरूसँग छलफल गरिरहेका छन्। उता सरकारले पनि सुकुम्बासीलाई 25,000 रुपियाँ राहत दिएको स्थानान्तरणको लागि पटक पटक आग्रह गरिएको र वास्तविक भूमिहीनको पहिचान प्रक्रिया ढिलो भएकाले व्यवस्थापनमा समस्या आएको दावी गरिराखेको छ। उता गणेश नेपाली आत्मदाह प्रकरणमा जोडिएको काठमाडौँ महानगरपालिका महानगरीय प्रहरी बलका कर्मचारी निलम्बन गरिने भएको छ। पीडित परिवारसँग भएको सहमति अनुसार उक्त दिन घटनास्थलको अग्रभागमा खटिएका महानगरीय प्रहरी बलका कर्मचारी निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने सहमति भएको छ। सहमतिको बुँदा नम्बर 3 मा भनिएको छ, घटना घटेको उक्त घटनास्थलमा फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिका महानगरीय प्रहरी बलका कर्मचारी पछि छानबिन आयोगको प्रतिवेदन सिफारिस बमोजिम जाने गरी हालै निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँले लेखी पठाउने। महानगर प्रहरीले त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नो मोटरसाइकलमा हुइलक लगाएको विषयमा विवाद भएपछि नेपालीले बिहिबार आफ्नो शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। उपचारको क्रममा भोलिपल्ट शुक्रबार उनी वीर अस्पतालमा मृत्युमा अवस्थामा देखिएका थिए। त्यसपछि सोधपुछका लागि भन्दै महानगरीय प्रहरी घटनास्थलका प्रत्यक्षदर्शीलाई बोलाएको थियो। सोधपुछ तथा घटना विवरण कागज गराएर प्रहरीले आज मात्रै उनीहरूलाई छाडेको छ। यो घटनाको छानबिन गर्न काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका कार्यरत डीआईजी गोविन्द थपलियाको कमान्डमा 5 सदस्यीय समिति बनाइएको छ।
राजवादी अभियन्ता दुर्गा परसाईले सरकारले आफ्नो अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको आरोप लगाएका छन्। निवासमा आयोजित पत्रकार सम्मेलनमा परसाईले बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज र काठमाडौँ महानगरपालिकाको अव्यावहारिक जरिमानाका कारणले सर्वसाधारण र गरिब जनताको आत्महत्या गर्न बाध्य भएको बताउँदै गणेश नेपालले मृत्यु प्रकरणमा निष्पक्ष छानबिन र न्यायको माग गर्दै वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। परसाईले जनताले जुन आशा र भरोसाका साथ भोट दिएर नयाँ नेतृत्वलाई ल्याए, अहिले उनीहरूबाट गरिब र उत्पीडितको वर्गको उठीबास लगाउने काम भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। परसाईले देशको कुनै पनि पूर्वाधार र बाटोघाटोको राम्रो व्यवस्था नभएको अवस्थामा सर्वसाधारणमाथि चर्को जरिमाना थोपरेर मर्न बाध्य पारेको जिकिर गरेका छन्। परसाईले आफू कुनै पनि कानुनी प्रक्रियाको सामना गर्न तयार रहेको तर व्यवस्थाको विकृति विरुद्ध र सर्वसाधारणको हक अधिकारको निम्ति आफ्नो लडाईँ र आन्दोलन निरन्तर जारी रहने चेतावनी दिएको छ। परसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पत्रकार सम्मेलन गर्ने प्रयास गरेपछि प्रहरीले परसाईलाई कार्यक्रम गर्न नदिई नियन्त्रणमा लिएर भक्तपुर स्थित निवासमा पुर्याएको थियो। पछिल्लो समय दुर्गा परसाईले अराजकतावादी देखाउँदै गइराखेका छन्। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदहको प्रयासपछि उपचारको क्रममा ज्यान गुमाएका मुगुका 25 वर्षीय गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर सरकार, काठमाडौँ महानगरपालिका र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलको उपस्थितिमा आइतबार जिल्ला प्रशासन कार्यालयमा भएको वार्तापछि सहमति पत्रमा हस्ताक्षर गरिएको छ। सहमति भएसँगै विगत 3 दिनदेखि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा रोकिएको मृतक नेपालीको शवको पोस्टमार्टम र बुझ्ने प्रक्रिया अगाडि बढाउन पीडित परिवार तयार भएको छ। सहमति पत्र अनुसार घटनाको सत्य तथ्य र निष्पक्ष छानबिनका लागि नेपाल सरकारले पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र एक स्वतन्त्र छानबिन समिति गठन गर्नेछ। उक्त समितिले गठन भएको 7 दिनभित्र प्रतिवेदन सरकार समक्ष पेश गर्ने सहमति भएको छ। यसैगरी मृतक नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन विगतको अभ्यास र छानबिन समितिको सिफारिसको आधारमा आवश्यक निर्णय प्रक्रिया अगाडि बढाइनेछ। घटना भएको दिन फिल्डको अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका नगर प्रहरी कर्मचारीलाई छानबिन आयोगको प्रतिवेदन नआउन्जेल तत्कालका लागि निलम्बन गर्न जिल्ला प्रशासन कार्यालयले महानगरपालिकालाई पत्राचार गर्ने सहमति भएको छ। महानगरपालिकाले आगामी कार्यपालिका बैठकमा निर्णय गराई मृतककी श्रीमती एकमाया नेपाललाई योग्यता र क्षमताको आधारमा स्वरोजगारी सुनिश्चित गर्नेछ। साथै मृतकी छोरीको उच्च शिक्षाको सम्पूर्ण अध्ययन खर्च महानगरपालिकाले बेहोर्ने र आवश्यक संयमन नेपाल सरकारको सम्बन्धित निकायले गर्ने जनाइएको छ। यसैगरी महानगरपालिकाले आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराउने, काठमाडौँमा हुने काजक्रिया तथा अन्तिम संस्कारको सम्पूर्ण व्यवस्थापन र खर्च बेहोर्ने सहमति बनेको छ। मृतकको एक घरका परिवारको स्वास्थ्य बिमाको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयसँग मिलाइनेछ। सहमति पत्रमा सरकारी पक्षको प्रमुख जिल्ला अधिकारी पौडेल र महानगरका प्रहरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले हस्ताक्षर गरेका छन्। पीडित पक्षको तर्फबाट मृतककी श्रीमती एकमाया नेपाली, बुवा चिने नेपाली, आमा सौरी नेपाली, दाजु मदन नेपाली, बहिनी सुन्दरी नेपाली सहित वार्ता समितिका सदस्यहरूले हस्ताक्षर गरेका छन्। मुगुको स्वरूप गाउँपालिका 1 जबलधारा घर भई काठमाडौँमा राइड सेयरिङको काम गर्दै आएका नेपाली असार 25 गते नगर प्रहरीसँगको पार्किङ विवाद र हुइल्लको विषयलाई लिएर शरीरमा पेट्रोल खनाएर आत्मदहको प्रयास गरेका थिए। यस्तै सरकारले समाज कल्याण परिषदको लोकसेवा आयोगको प्रक्रिया बिना नियुक्त भएका 49 कर्मचारीलाई बर्खास्त गरेको छ। बर्खास्त हुनेमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका भतिज विक्रम बहादुर देउवा, राष्ट्रपति रामचन्द्र पौडेलकी भान्जी दीक्षा आचार्यसहित विभिन्न राजनीतिक पहुँचका आधारमा नियुक्ति गरिएका कर्मचारी रहेका छन्। परिषदको सञ्चालक समितिले असार 16 गते गरेको निर्णय अनुसार अस्थायी करार र ज्यालादारी कर्मचारीलाई हटाएको छ। परिषदका सदस्य सचिव चक्रबहादुर बुढाले बुढाको निर्णय राजनीतिक आधारमा नभई सङ्गठनात्मक सुधार रिफर्मको उद्देश्य गरिएको बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको संयोजनमा परिषदको संरचनामा गर्ने तयारी स्वरूप यो कदम चालिएको छ। सरकारले समाज कल्याण परिषदको खारेज गर्ने, नयाँ संरचना बनाउने गृह कार्य समेत अगाडि बढाएको जानकारी दिएको छ। अखिल नेपाली युवक संघ काठमाडौँ सरकारले जनविरोधी नीति तथा सुकुम्बासीमाथि भएको व्यवहारको विरोध गर्दै आइतबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्रदर्शनको क्रममा सहभागीले हत्यारा सरकार मुर्दाबाद, सुकुम्बासीमाथि अमानवीय व्यवहार बन्द गर, मलाई बोल्न दे सरकार, बालेन सुदनको अराजकताले सुकुम्बासी जनताको उठीबास लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर विरोध जनाएका थिए। संघले सरकारको जनविरोधी निर्णय फिर्ता लिन, सुकुम्बासीमाथि भइरहेको दमन रोक्न तथा नागरिकको अभिव्यक्ति स्वतन्त्रताको सम्मान गर्न गर्दै विरोध कार्यक्रम गरेको जानकारी दिएको छ। उता प्रहरीका अनुसार मृत्यु हुनेमा अबास शेखका 12 वर्षीय छोरी शबनम खातुन, 10 वर्षीय छोरी रुबिना खातुन र 7 वर्षीय छोरा राइसुल खातुन रहेको जानकारी आएको छ। सिराहाको गोलबजार नगरपालिका 7 स्थित पुरानो चोक चौवाबामा रहेको पशुहाट बजार परिसरको खाल्डोमा जमेको पानीमा डुबेर एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा अबास शेखका 12 वर्षीय छोरी शबनम खातुन, 10 वर्षीय छोरी रुबिना खातुन र 7 वर्षीय छोरा साइफुल शेख रहेको जनाइएको छ। रौतहट जिल्लाको जिगरवा स्थानीय घर भएका अबास शेख करिब 3 गोलबजार नगरपालिका 7 परिवारसहित बसोबास गर्दै आइरहेका थिए। घर भाडामा लिएर कबाडी सङ्कलन गरी जीविका उपार्जन गर्दै आएका उनका 5 सन्तानमध्ये 3 जना आइतबार करिब दिउँसो 2:30 बजे घरबाट खेल्न निस्किएका थिए। खेल्ने क्रममा उनीहरू पशु हाट बजार परिषदको खाल्टोमा जमेको पानीमा नुहाउने क्रममा डुबेको बताइएको छ। सोही खाल्टोमा गाई गोरु र भैँसी लगायतका पशुहरू पनि पानी खान बनाइएको बुझिएको छ। घटनापछि स्थानीयवासी र सुरक्षाकर्मीले उद्धार गरी उपचारका लागि अस्पताल पुर्याएको पनि चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका छन्। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ। उता केही दिन अघिसम्म काठमाडौँको महानगरपालिका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएको न्यू रोड लगायतका क्षेत्रमा फुटपाथ अतिक्रमण नियन्त्रण गरिरहेको देखिन्छ। दिउँसोको समयमा फुटपाथमा पसल राख्न महानगरले कडाई गरेको थियो भने व्यापार गर्नका लागि निश्चित समयसीमा तोकिएको थियो। तर आत्मदाहको प्रयास गरेको र पछि निधन भएको गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थिति उल्लेखनीय रूपमा घटेको देखिएको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बन्न सक्ने चिन्ताका कारणले केही समयका लागि नियमित सडक ड्युटीमा नखटिएको एकजना नगर कर्मचारीले बताए। नगर प्रहरी सडकमा कम देखिन थालेपछि काठमाडौँ न्यू रोड स्थित विभिन्न स्थानमा फुटपाथ पुनः व्यापारीले भरिन थालेका छन् भने त्यहाँको सडक व्यवस्था अस्तव्यस्त बनेको छ। काठमाडौँ सडकमा अव्यवस्थित पार्किङ समेत बढेको देखिएको छ। फुटपाथ व्यापार बढ्दा पैदल यात्री सडकमा हिँड्न बाध्य भएका छन्। यसले सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम समेत बढेको स्थानीयले बताएका छन्। उता लामो समयसम्म निष्क्रिय रहेको व्यक्तिगत तथा संस्थागत बैंक खाता बन्द गर्ने प्रक्रिया अगाडि बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको विशेष आर्थिक नीतिले सबै निष्क्रिय बैंक खाता बन्द गर्ने र खातामा रहेको पैसा राष्ट्रियकरण गर्ने नीति सार्वजनिक गरिएको थियो। सोही कार्य योजना बमोजिम नेपाल राष्ट्र बैंकले निष्क्रिय बैंक खाता बन्द गर्ने नीति अगाडि बढाएको छ। निष्क्रिय बैंक खाता बन्द गर्ने न्यूनीकरण गर्ने सम्बन्धमा केन्द्रीय बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूमा कार्ययोजना बनाउन र आगामी आर्थिक वर्ष 2083-84 को पुस मसान्तसम्मको लागि गर्न सक्ने भनेको छ। राष्ट्रिय ऐन बैंक 2058 को दफा 79 को अधिकार प्रयोग गर्दै राष्ट्र बैंकले निर्देशन दिएको भनेको छ। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाले आफूसँग रहेको निष्क्रिय खातालाई न्यून गर्ने सम्बन्धमा कार्ययोजना बनाई 2083 पुस मसान्तसम्म लागू गर्नुपर्ने जनाएको छ। सरकारको कार्ययोजना अनुसार नै केन्द्रीय बैंकले निष्क्रिय खाता बन्द गर्ने गराउने र पैसा सरकारी कोषमा लैजाने गरी प्रक्रिया अगाडि बढाएको जस्तो देखिन्छ। तर राष्ट्र बैंकको कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलको सरकारको योजना र राष्ट्र बैंकको नीतिमा फरक रहेको बताउँछन्। उनले राष्ट्र बैंकको जोखिम र व्यावहारिक पाटोलाई लिएर निष्क्रिय बैंक खाता बन्द गर्ने नीति लिएको, तर सरकारले लामो समयदेखि निष्क्रिय रहेका बैंक खाताको पैसा कुनै उपयोगी क्षेत्रमा लगाउने भनेको छ। उनले थपे, हामीले त कम्तीमा 3 वर्षसम्म निष्क्रिय रहेको बैंक खातालाई बन्द गराउने भनेका हौँ, तर सरकारले 10 वर्षभन्दा बढी निष्क्रिय खाता रहेको पैसा प्रयोग गर्ने भनेको हो, यही फरक छ। यसअघि 20 वर्षभन्दा बढी समयसम्म निष्क्रिय रहेको बैंक खातामा पैसा नेपाल राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जमाउने व्यवस्था थियो, तर यसपटक सरकारले कार्ययोजना बमोजिम 10 वर्षभन्दा बढी निष्क्रिय रहेको बैंक खाता बन्द गर्ने र सो पैसा सरकारी कोषमा सार्ने रणनीति बनाएको छ। तथापि हालसम्म यसको कार्यविधि भने नबनेको जिकिर गरिएको छ। तर जुन दिन सरकारले व्यक्तिको निष्क्रिय बैंक खाता बन्द गरेर पैसा सरकारी कोषमा सार्ने घोषणा गर्यो, त्यसले ठूलो हलचल ल्याएको छ। के बालेन सरकार व्यक्तिगत सम्पत्ति हुक लगाएर तान्न उद्यत छ, सर्वत्र चर्चा भइरहेको छ। बैंक तथा वित्तीय संस्था ऐन 2073 को दफा 112 अनुसार आर्थिक वर्षको पहिलो महिनाभित्रै बैंक तथा वित्तीय संस्थाहरूले 10 वर्षसम्म दाबी नआएका निष्पक्ष खाताको विवरण नेपाल राष्ट्र बैंकमा पेश गर्नुपर्छ। साथै 5 वर्षमा एकपटक राष्ट्रिय दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ। यदि 20 वर्षसम्म पनि कुनै दाबी नआए यस्तो खाता नेपाल राष्ट्र बैंकको बैंकिङ विकास कोषमा जम्मा हुने व्यवस्था छ। सोही व्यवस्थालाई परिमार्जन गर्दै सरकारले 10 वर्षभन्दा बढी निष्क्रिय खाता रहेका पैसा सरकारी कोषमा सार्ने जनाएको छ। राष्ट्र बैंकको नियमनमा कुनै खाता लगाए तर वर्ष निष्क्रिय रहेका त्यसलाई निष्क्रिय खाता भनिन्छ। हालसम्म बैंकिङ प्रणालीमा रहेको निष्क्रिय खाताहरूमा करिब 1 खर्ब 88 अर्ब रुपियाँ जम्मा भएको छ।